नमस्कार, फ्रिडम चौतारी पडकास्टको 63औं श्रृंखलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म आदित्य दाहाल। खुला, पारदर्शी, जवाफदेही र उत्तरदायी सरकार सिर्जना गर्न नागरिकहरू सुसूचित, सकृय र जागरुक हुनुपर्दछ। सुसूचित नागरिकले मात्र जागरुक भूमिका खेल्न सक्दछन्। सार्वजनिक मामिलामा सहभागिता जनाउन र सार्वजनिक सेवा प्रवाहबाट गुणस्तरीय सेवा प्राप्त गर्न पनि नागरिक सुसूचित र सकृय भएर निगरानीकर्ता बन्न आवश्यक हुन्छ। त्यसैको लागि नै सूचनाको हकलाई आधुनिक लोकतन्त्रमा आम मानिसको मौलिक हकका रूपमा स्थापित गरिएको हो। नेपालमा हाल 3 तहका सरकार छन्। स्थानीय तहको सरकारलाई नागरिकको सबैभन्दा नजिकको सरकार भनिन्छ। यो तहका सरकारहरू कसरी जवाफदेही, उत्तरदायी र प्रभावकारी बनाउने त भन्ने अहिलेको विशेष प्राथमिकताको विषय बनेको छ। ती तहमा सूचनाको हकलाई प्रभावकारी रूपमा आत्मसात गराई कार्यान्वयनमा ल्याउन अहिले फ्रिडम फोरम पनि सुशासन अभियानमा जुटेको छ। यस फ्रिडम चौतारी पडकास्टको 62औं अंकमा यसबारे यहाँहरूले सुन्नु भएको छ, हाम्रो अभियान स्थानीय तहमा कसरी भइरहेको छ भनेर। सोही अभियान अन्तर्गत काठमाडौँमा एक राष्ट्रिय गोष्ठी पनि गरियो। सो गोष्ठीमा प्रस्तुत महत्वपूर्ण विचारहरूलाई हामीले फ्रिडम चौतारीको 63औं अंकमा पनि निरन्तरता दिएका छौं। यस पडकास्टमा प्रस्तुत छ सूचनाको हकका विशेषज्ञ तथा संविधान एवं प्रशासन सुधारका विशेषज्ञ काशीराज दाहालको विचारहरू अनि त्यसमाथिको बहसमा हुनुहुन्छ स्थानीय प्रजातन्त्रका जानकार डाक्टर मुक्ति रिजाल, धनगढी उपमहानगरपालिकाका मेयर निरूपा ओड तथा वरिष्ठ पत्रकार एवं लेखक हरिविनोद अधिकारी। अनि यस बहसलाई सहजीकरण गर्दै हुनुहुन्छ सूचनाको हकका मुख्य अभियन्ता एवं वरिष्ठ पत्रकार तारानाथ दाहाल। सुनौ स्थानीय सरकारको तहमा सुशासनको अवस्था सुदृढ गर्न सूचनाको हकले कति महत्वपूर्ण भूमिका खेल्दछ भन्ने विचारहरू।
अब कार्यपत्र प्रस्तुति गरिदिनु हुनको लागि काशीराज दाहालज्यूलाई अनुरोध गर्छु।
म उही पुरानो काशीराज दाहाल, संयोगले यो सूचनाको हक सम्बन्धी कानुन बनाउने त्यो बेला नेपाल सरकारले गठन गरेको एउटा उच्चस्तरीय एउटा समिति थियो, त्यसको म संयोजन गरेको थिएँ। मलाई खुसी के लाग्यो भने अहिलेको समयमा त्यो कानुन बनाउन बसे भए त्यत्तिको पनि बन्थ्यो बन्दैन थियो, त्यो विचारणीय होला। तर त्यो कानुनको कारणले आज तपाईँहरू 77 जिल्लामा जुन विस्तारित हुनुभएको छ, एउटा सुशासनको निम्ति जुन महत्त्वपूर्ण भूमिका गर्ने त्यो कानुनले एउटा आधार दिएको छ, त्यो कारणले पनि मलाई खुसीको अनुभूति भएको छ। अहिले म खास गरिकन यो सुशासनको सन्दर्भको विषयलाई लिएर यो उच्चस्तरीय प्रशासन सुधार आयोगमा पनि छु। त्यसैले म अब यति कुरा भनेर विषयवस्तुमा प्रवेश गर्छु। यो आजको विषय, मलाई दिनुभएको विषय, यो पेपरमा त केही तपाईँले यसो कुनै बेला हेर्नुभए पनि हुन्छ, म पेपरमा सीमित रहन्न। म अहिले हामीले यो सङ्घीय प्रणाली, यो संविधान सभाबाट हामीले के व्यवस्थालाई रोज्यौँ भन्दा चारवटा उद्देश्य राखेर हामीले संविधान बनाएको छौँ। मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि यो केबाट प्राप्त हुन्छ भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासनको माध्यमबाट प्राप्त हुन्छ। समतामूलक समाज निर्माण हुन्छ, मुलुकमा सुशासन कायम हुन्छ, कानुनी राज्य कायम हुन्छ भन्ने सिद्धान्त आत्मसात गरेर धेरै खर्च गरेर धेरै समय लगाएर बनाएको संविधान कार्यान्वयनको चरणमा छ। यसका च्यालेन्जहरू के के छन्, यसलाई हामीले कसरी स्थानीय तहले यो सुशासन कायम गर्न सूचनाको हकलाई बढी प्रयोग गर्न सक्छ, यसमा केन्द्रित भएर म तपाईँलाई छलफलको निम्ति केही बुँदा राख्छु। तीन तहको पद्धतिलाई हामीले स्वीकार गर्यौँ। कतिपय मुलुकमा दुई तह मात्रै छ सङ्घीय भएको मुलुकहरूमा। अमेरिकामा हेर्नुहोस्, क्यानाडामा हेर्नुहोस्, अस्ट्रेलियामा हेर्नुहोस्, ब्राजिल, अर्जेन्टिना, नेपाल लगायत दक्षिण अफ्रिका लगायत केही मुलुकहरूले तीन तहमा राज्य शक्ति बन्डा गरेका छौँ। सङ्घले 35वटा हेर्छ, 21वटा प्रदेशले हेर्छ, 22वटा स्थानीय सरकारले हेर्छ र कति सादा सूचीका विषयहरू छन्। त्यसैले स्थानीय सरकारको आजको सन्दर्भ भएको हुनाले स्थानीय तहलाई यो अधिकार किन दिएको भन्दा स्थानीय सरकार भनेको, स्थानीय तह भनेको पहिले संविधान बनाउनेहरूले स्थानीय तह भनेको थियो, प्रदेशलाई प्रदेश सरकार, सङ्घलाई नेपाल सरकार सङ्घीय सरकार, तर प्रदेश तह थियो। पछि हामीले भनौँ यसलाई पनि किन तह भनिराख्ने, सरकारै भनौँ भनेर सङ्घीय व्यवस्थापिकाले कानुन बनायो। त्यसमा स्थानीय सरकार सञ्चालन ऐन बनायो हुनाले सरकारकै नामाकरण पनि त्यो ऐनकै नामकरणबाट आएको छ। त्यसले स्थानीय सरकार यसको जिम्मेवारी के हो भन्दा नम्बर 1 नजिकको जनताको सरकार हो।
जनताको नजिकको सरकार चाहिँ स्थानीय सरकार हो। एक नेतृत्व विकास गर्ने तह पनि यो स्थानीय सरकार हो। राजनीतिक नेतृत्व त्यहीँबाट विकास हुन्छ। दोस्रो, र राज्यका अधिकारहरू विधायकी, कार्यकारिणी, न्यायिक अधिकारहरूको स्वस्थ अभ्यास गर्ने थलो पनि स्थानीय सरकार नै हो। त्यसलाई कानुन बनाउने अधिकार छ, कार्यान्वयन गर्ने अधिकार छ, न्यायिक समिति मार्फत कतिपय विवादहरूको निरूपण गर्ने न्यायिक अधिकार पनि छ। प्रदेशलाई छैन। अहिले पनि प्रदेशलाई सङ्घीय सरकारले, नेपाल सरकारले खास खास अवस्था विद्यमान भयो भने निलम्बन गर्न सक्छ, विघटन गर्न सक्छ, तर स्थानीयलाई सक्दैन। स्थानीय अवच्छिन्न एउटा स्वायत्त आफ्नो अधिकार पूर्ण गर्न सक्ने गरी संविधानले त्यति मजबुत बनाएको छ। कतिलाई चित्त नबुझ्या होला अहिले पनि, जो प्रदेशको मात्रै वकालत गर्ने हुनुहुन्थ्यो उहाँलाई स्थानीय सरकारको अधिकार सहितको अहिले पनि हामीसँग कुरा गर्दा कतिलाई रुचि नहुन सक्ला। तर पनि संविधानले के सिद्धान्तलाई स्वीकार गर्यो भने स्थानीय सरकार बलियो हुनुपर्छ, नेतृत्व त्यहीँबाट विकास हुन्छ, त्यहीँबाट न्याय लोकतन्त्रका लाभहरू त्यो पुर्याउने माध्यम चाहिँ स्थानीय सरकार नै हो भन्ने उद्देश्यले चाहिँ स्थानीय सरकारको व्यवस्था गरेका छ। अब स्थानीय सरकारको हामीले अभ्यास गरिराखेका छौँ। अहिले हामीले करिब करिब 3 वर्ष अब केही महिनापछि हुँदैछ। हामीले कति कानुन बनायौँ होला, कति हामीले चाहिँ योजना बनायौँ होला, जनतासँग हामीले सुशासन दिने गरेको कबुलीहरू कति लागू गऱ्यौँ होला। मैले समग्र म अहिले अनुगमनको पनि म अध्यक्ष भएर हेरिराखेको सन्दर्भमा केही स्थानीय तहहरूले सुशासन कायम गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। कतिपय ठाउँ मैले आफैले गरेर हेरेको छु, बजेटको पनि कति सदुपयोग भएको छ, ऐन कानुन पनि आवश्यकता अनुसार बनाएको छ। त्यसैले सबैलाई हामीले एउटै टोकरीमा राखेर हेऱ्यौँ भने अन्याय हुन्छ। केही राम्रा दृष्टान्तहरू, केही राम्रा अभ्यासहरू पनि छन्। विधायकी कार्य प्रयोग गरेको, कार्यकारिणी अधिकार प्रयोग गरेको, न्यायिक अधिकार प्रयोग गरेका 400 मुद्दा दर्ता भएकोमा 300 भन्दा बढी त मेलमिलापबाटै टुङ्ग्याएका पनि न्यायिक समितिको मैले हेरेँ। कतिपय राम्रा दृष्टान्तहरू छन्। त्यसै गरी राजस्व सङ्कलनमा प्राप्त गरेको उपलब्धि, प्रशासनिक कार्य, नियमनको कार्य, विकासका कार्यहरूमा पनि केही उल्लेख्य भूमिका निर्वाह गरेका छन्। यो सकारात्मक हो। हामीले के भन्यौँ, अबको सङ्घीयतामा स्थानीय तह बलियो हुनुपर्छ, कामहरू पनि बढी स्थानीय तहमै गएका छन्, बजेट पनि बढी त्यहीँ जान्छ र जनशक्ति पनि त्यहीँ जानुपर्छ, कर्मचारी पनि त्यहीँ हुनुपर्छ भन्ने कारणले व्यवस्थापन अगाडि बढिरहेको सन्दर्भ हो। तर यो 3 वर्षको करिब करिब हुन लागेको सन्दर्भमा के चुनौतीहरू स्थानीय तहले भोग्नु पर्यो भनेर हेर्दाखेरि केही सिकाइको वर्षहरू रहे विगतमा, सिक्ने क्रममा रह्यौँ। अब कानुन बनाउने भनेको छ, कानुन बनाउने रातारात त बन्दैन। त्यसैले कतिपय तपाईँले परदेशी बनाएको कानुन पनि सर्वोच्चले खारेज गरिदिएको छ, किनभने त्यो कानुन बनाउने कुरा आफैमा टेक्निकल विषय हो। त्यसको लागि हाम्रो सिकाइको वर्ष रह्यो, अभ्यास गर्दैछौँ सिकाइको। दोस्रो हाम्रो के समस्या रह्यो भन्दाखेरि जनशक्तिको अभाव भयो, प्राविधिक कर्मचारी अभाव छ, दक्ष कर्मचारीको अभाव छ। त्यसैले हाम्रा योजना कार्यान्वयन गर्न सक्ने हाम्रो यो समस्या रह्यो, जनशक्तिको व्यवस्थापनको समस्या छ। अहिले पनि कर्मचारी समायोजन त भयो, तर पनि जुन किसिमको चाहिँ दक्ष कर्मचारी, प्राविधिक कर्मचारीहरूको जुन ठाउँमा हुनुपर्थ्यो त्यो भएन भन्ने नै टिप्पणीहरू म सुन्ने गर्छु। दोस्रो, तेस्रो के छ भन्दा समन्वयको अभाव छ। तहगत रूपमा समन्वयको अभाव, होराइजेन्टल र भर्टिकल दुईटै ठाउँमा केही त्यसको समन्वय र सहकार्यका चाहिँ केही समस्याहरू छन्। त्यसैले केही चुनौतीहरू भए मैले राखेँ, जनशक्तिको चुनौती, व्यवस्थापनको चुनौती, अनुभवमा सिकाइका समस्याहरू, क्षमता वृद्धि आदि इत्यादिका केही चुनौतीहरू समस्याहरू छन्, तर पनि उल्लेखनीय राम्रा काम भएका छन्। यति कुरा मैले राखेर अब राम्रो काम नभएका के के छन् त, यो मेरो भनाइ होइन। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 61 बुँदेमा उल्लेख गरेको कुरा, महालेखा परीक्षकले आफ्नो प्रतिवेदनमा समावेश भएका कुरा र अख्तियार दुरुपयोगको वार्षिक प्रतिवेदनले औँल्याएका कुराहरू मात्रै भन्छु। त्यो मेरो भनाइ होइन। मेरो भनाइ सकारात्मक केही देखेँ। अब त्यसमा यहाँहरूले आजको यो सूचनाको हकको मार्फत यो विकृति विसङ्गतिलाई हटाउन उपयोगी टुल्स यो हुनसक्छ। त्यसैले म यो अभियानमा लाग्नुभएका जुन सूचनाका अभियन्ताहरू हुनुहुन्छ, तपाईँले यो एरियामा फोकस गरेर हेरिदिनुपर्छ। नम्बर 1, यो स्थानीय तहको पदाधिकारीहरूबाट अनियमितता भयो भने केही बुँदाहरू छन्। त्यो अनियमितता भएको के? नम्बर 1, नगरसभाको बैठकै नराख्ने, गाउँसभाको बैठकै नराख्ने, राज्यले दिएको अनुदानको दुरुपयोग गर्ने, मेयर कोष, उपमेयर कोष, वडा अध्यक्ष कोष भनेर अन्धाधुन्द खर्च गरियो भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पहिलो बुँदामा 61 बुँदामा लेखिएको छ। मैले पनि एकाध दुईको ठाउँमा हेरेँ, नगरसभै बसेको छैन अहिलेसम्म, बजेट त खर्च भएको छ। त्यसैले यो व्यथिति भयो, यो अनियमितता भयो। संविधान र कानुनले खोजेको यो होइन। केही ठाउँमा भएको छ, जहाँ भएको छ सायद उहाँको प्रतिनिधित्व छ भने उहाँले मेरै ठाउँ भनेर ममा गर्नुहोला, जसले राम्रो गर्नुभएको छ उहाँलाई यसमा कुनै पीडाको बोध हुनुपर्ने जरुरी छैन। त्यसैले यो अब अहिले मैले भर्खरै दिएको प्रतिवेदनमा के कुरा उल्लेख गरेँ भने बजेटको दुरुपयोग भएको छ, अनियमितता भएको छ, नगर सबै नराखेर गाउँ सबै नराखिकन चाहिँ अनुदानको चाहिँ खर्च भएको छ भने त्यस्तो अनुदान रोकिदिने, सङ्घले रोकिदिने, हामी विभिन्न किसिमको अनुदान दिन्छौँ, त्यो रोकिदिनुपर्छ भनेर दुरुपयोग गर्न त दिए होइन, त्यसलाई राम्रो गर्न दिइरहेको हो। जनतासँग सहभागिता भएन, जनताको प्रतिनिधिले छलफल गर्नै पाएन भन्ने यसलाई यो विकृति हो। यो विकृतिलाई हामीले सच्याउनुपर्छ, रोक्नुपर्छ, सुधार गर्नुपर्छ। सूचनाको हकको माध्यमबाट पनि तपाईँको सभा राख्नुभयो कि राख्नु भएन, सभाले यो बजेट अनुमोदन गर्यो कि गरेन भनेर हेर्नु पाउन सक्छ। एउटा यो समस्या। दोस्रो रकमान्तरको समस्या। अहिले चालु पुँजी प्रशासनिक खर्चमा चाहिँ तपाईँको रकमान्तर बढी गइरहेछ, पाइँदैन कानुनले। कानुनले भनेको छ पुँजीगत खर्चहरू के 25% त्यसमा अपुग भयो रकमान्तर गर्न पाइएला, तर प्रशासनिक कामका निम्ति खर्च गर्ने। अहिले भर्खरै प्रदेशले पास गरेको बजेटको रातो किताब भनेर भन्ने चलन छ, त्यसमा चाहिँ त्यो योजना पनि छैन, बजेट पनि छुट्या छैन, छुट्टा छुट्टै बजेटहरू अहिले करोडौँ करोडौँ खर्च भइरहेको छ। भर्खरै म हेरेर पनि आएँ कतिपय ठाउँमा, त्यो पाइँदैन, त्यो अनियमितता हुन्छ। हामीले अपनाएको जुन विधि हो, सभामा नीति नल्याउने, सभामा कार्यक्रम नल्याउने, सभाबाट बजेट पास नगर्ने, सभाबाट चाहिँ योजना स्वीकृत नगरिकन गर्ने भनेदेखि त्यो व्यथिति हुन्छ, त्यो चाहिँ लोकतान्त्रिक हुँदैन, कानुनको राज्यको सिद्धान्त सम्मत हुँदैन। यो केही ठाउँमा भइरहेछ। दोस्रो मैले देखेको अख्तियारले औँल्याएको मूलभूत मुद्दा कहाँ कहाँ चाहिँ बढी चाहिँ अनियमितता भएको छ अहिले भन्ने कुरा यो जो यसको अभियन्ता हुनुहुन्छ उहाँले हेर्नुभयो भने अख्तियारले नै देखाएका बुँदाहरूमा खास गरिकन चाहिँ अनियमितता कहाँ भएको छ आफ्नो चाहिँ यो त्यसमा पनि योजना छनौटको प्रक्रिया छ। सबभन्दा हामीले विगतमा हाम्रो अहिले मुक्ति सर हुनुहुन्छ, उहाँले बडो राम्रो टिप्पणी गर्नुहुन्छ। पहिले पहिले बरु 14 स्टेप थियो योजना बनाउँदा विगतमा, स्थानीय त्यो बेलाको चाहिँ निकायहरू थिए, त्यो निकायहरूले 14 स्टेप पार गरेर योजना बनाउनुपर्छ, पारदर्शी हुनुपर्छ, जवाबदेही हुनुपर्छ भन्ने हिसाबले बनाउँथे। अहिले पनि वडा तहमा छलफल गर्नुपर्छ, जनताको सहभागिता वृद्धि गर्नुपर्छ, प्राथमिकताको आधारबाट योजना छनौट गर्नुपर्छ। तर योजना ल्याउँदाखेरि पनि त्यसको एउटा चाहिँ नामाकरण त्यो योजनाको के हो, खर्च कति लाग्छ, कुन स्रोतबाट जुटाइन्छ, काम कहिले प्रारम्भ हुन्छ, कार्यान्वयन कसले गर्छ, अनुगमन कसले गर्छ, मूल्याङ्कन कहिले हुन्छ र फरफराको एउटा क्यालेन्डर समय सारणीसहित आउनुपर्छ भन्ने अहिलेको कानुनको व्यवस्था छ। त्यो पालना भएन। अहिले के भयो त, आफ्नो यो पद्धति र प्रक्रियाबाट नगइकन चाहिँ आफ्नो कुनै निज स्वार्थमा चाहिँ योजनाहरू पार्ने, उपभोक्ता समिति गठन गर्दा पनि कोठामा बसेर उपभोक्ता समिति गठन गर्ने आदि इत्यादि चाहिँ प्रशस्त मात्रामा भयो स्थानीय तहमा भन्ने टिप्पणी अख्तियारको छानबिनबाट आएको छ। अनि कामै नभइकन झुट्टा फरफराको चाहिँ विवरणहरू दिने, काम भएको छैन, काम सकियो भनेर चाहिँ फेक नक्कली झुट्टा विवरणहरू पेश गरेर पनि भुक्तानी भइरहेको अहिलेको सन्दर्भ छ। त्यति मात्र होइन, त्यो खरिद गर्दाखेरि धेरै जति भ्रष्टाचार र अनियमितता कहाँ हुन्छ जुनसुकै ठाउँमा पनि भने त्यो खरिदको क्षेत्रमा हुन्छ। खरिद गर्ने ठाउँमा भ्रष्टाचार हुन्छ, अनियमितता हुन्छ। मैले तपाईँको मैदानी पनि एउटा फैसला गरेँ, यो कुनै मदिराको बिल पनि रुजु भएर गएछ। एउटा कुनै कार्यक्रममा मदिरा खाएको रहेछ, मदिराको बिल पनि महालेखाको अडिटरले के भयो त्यो रुजु गरेछ, हेर्दै हेरेन छ। गरेपछि अख्तियारमा उजुर पर्यो, अख्तियारले के भन्यो भने मदिराको यो बिल चाहिँ रुजु गरेको त्यो चाहिँ अडिटरलाई कारवाही गर्नुपर्छ, अख्तियारको दुरुपयोग गर्यो भन्ने अख्तियार दुरुपयोगले निर्णय गर्यो उसको हकमा। महालेखा परीक्षकले के भन्यो भनेदेखि यो हामीलाई अख्तियारले कारवाही गर्न पाउँदैन, हाम्रो विशेष स्वतन्त्रता छ, हामीलाई लिमा डिक्लेरेसनले अधिकार दिएको छ, हामीलाई विभिन्न अन्तर्राष्ट्रिय मान्यताहरूले हामीलाई स्वतन्त्रता दिएको छ, संविधानले हामीलाई स्वतन्त्रता दिएको छ, अख्तियार हामीभन्दा ठुलो होइन भन्ने कता कता त्यो किसिमको भनाइहरू आयो। अब दुइटै छ, अख्तियार भन्छ मेरो अधिकार, महालेखा भन्छ मेरो अधिकार, कसको अधिकार हो त्यो मुद्दा मैले नै निरूपण गर्नुपर्ने आयो, मेरो इजलासमा आयो। मैले के भने भने तपाईँहरू दुइटै संविधानबाट सृजित निकाय हो, दुइटैको उद्देश्य सुशासन दिने, असल शासन दिने प्रयोजनको निम्ति हो, दुइटै संविधानको अधीनमा हो, दुइटै creator of the constitution, supremacy the constitution हुन्छ। त्यसैले कुन शीर्षकको अडिट गर्ने, कुन शीर्षकको अडिट नगर्ने भन्ने अधिकार चाहिँ महालेखा परीक्षककै हो। अख्तियारले यो शीर्षकको अडिट गर, यो नगर भन्ने चाहिँ उसको अधिकार हुँदैन। तर बदनियत गरेर अडिट गरेको रहेछ भने त्यो छुट पाउँदैन। तिमीलाई कहाँको लिमा डिक्लेरेसनबाट छुट पाउँछ? पाउँदैनौ। बदनियत र अपराधी क्रियाकलापको छुट हुँदैन भनेर त्यो निर्णय गरेपछि अहिले दुइटैले त्यसलाई मानिरहेको सन्दर्भ छ। र मैले के भने भने जहाँ खरिदको कुरा हुन्छ त्यो जोखिमको क्षेत्र हो, त्यो अनियमित र भ्रष्टाचार हुने क्षेत्रमा पहिले कार्ययोजना बनाएर त्यहाँ चाहिँ पहिले अडिट गर्नुपर्छ भन्ने हुनाले अहिले कता कता यो अख्तियारले पनि के देखाइरहेका छ भने खरिदमा अनियमितता भयो, महँगो गाडीहरू आफन्तबाट भाडा लिएर चढे, दुरुपयोग भयो भनेदेखि लिएर दर रेट निर्धारण गर्ने कुरादेखि लिएर धेरै कुराहरूमा चाहिँ देखाइराखेको छ। त्यसैले म सूचनाको अभियन्ता साथीहरूलाई अहिले पाँचवटा कुरा बाहेक त सबै कुराहरू पारदर्शी नै छ नि, पाँचवटा कुरा मात्रै एक्सेप्सन टु the rule, पारदर्शिताको अपवादको रूपमा कानुनले गरेको पाँचवटा विषय मात्रै हो। त्यो पाँचवटा भन्दा अरू विषय गोप्य हुँदैन, त्यो सूचना पाइन्छ। त्यो चाहिँ संविधानले आत्मसात गरेका छ, सूचनाको हक सम्बन्धी कानुनले गरेका छ र त्यस सम्बन्धी व्याख्याहरू भइसकेका छन्, अभ्यासहरू भइसकेका छन् भने अब हामीले यो क्षेत्र, यो जोखिमको क्षेत्र, जहाँ जहाँ अनियमितता र भ्रष्टाचार हुने क्षेत्र छ त्यहाँ सूचनामा नागरिकको पहुँच बढाउनुपर्छ, त्यहाँ हामीले सूचना माग्नुपर्छ, होइन? योजना कसरी बन्यो, बजेट कसरी विनियोजन भयो, खर्च कसरी भयो, खरिदमा के भइराखेको छ, यो क्षेत्रमा फोकस। अहिले म धेरै ठाउँमा मिडियाको पनि के देखिरहेको छु भने हामी साना यो खालि यो सरकारमा यो को नियुक्ति भयो, कसको कहाँ सरुवा भयो, म बढी बढी हामी केन्द्रित हुन्छौँ। यो पनि आवश्यक होला, चासो राख्ने मान्छे होलान्, तर यो पक्षमा हामी बढी जानुपर्छ असल शासनको निम्ति, गुड गभर्नेन्सको निम्ति। स्थानीय तहलाई हामीले यो मान्यतामा संविधानमा राख्यौँ। राम्रा कतिपय गरेका दृष्टान्तहरू प्रशस्त छन्, केही खराबका दृष्टान्तले पनि हामीलाई कता कता सुधारको चाहिँ अवसर दिएको छ। सुधारको निम्ति सूचनालाई बढीभन्दा बढी हामीले प्रयोग गर्नुपर्ने अवस्था छ, त्यसलाई अनियमितता रोक्छ। अहिले विश्वमा तपाईँले हेर्नुभयो भने भ्रष्टाचार कहाँ कहाँ, ट्रान्सप्यारेन्सी इन्टरनेसनलको चाहिँ करप्सनको पर्सेन्ट निकालेको छ, नेपाल कहाँ पर्यो, भारत कहाँ पर्यो, विभिन्न मुलुकहरू कहाँ पर्यो, त्यो आफ्नो ठाउँमा होला। तर जहाँ भ्रष्टाचार कम छ, जहाँ सुशासन छ, जहाँ जनताको सहभागिता छ, जहाँ सूचनाको हकको अधिकतम प्रयोग भएको छ, त्यहाँ भ्रष्टाचार कम छ। स्क्यान्डिनेभियन मुलुकमा हेर्नु, चाहे नर्वे हेर्नु, चाहे डेनमार्कको कुरा गर्नु, चाहे स्विडेनको कुरा गर्नु, स्विडेनले सुरु गरेको थियो यो सूचनाको प्रवाह गर्नुपर्ने संस्कृतिको विकास गर्नुपर्छ भनेर। आज यो पार्लियामेन्ट र पार्लियामेन्ट कमिटीहरूलाई कसरी इफेक्टिभ बनाउने निगरानीका काममा, ओभरसाइटको काममा भन्ने भावनाले स्विडेन लगायत कतिपय मुलुकले के गर्छ, पोलिसी, गभर्मेन्टले कुनै पोलिसी बनाउन लाग्यो, जनतालाई प्रभाव पार्ने विषय छन् भने त्यो पहिले त्यो पार्लियामेन्ट त्यो कमिटीबाट एप्रुभल भएर मात्रै जान्छ, उसले मात्रै जनताको लेभलबाट टेस्ट भएपछि मात्रै गभर्मेन्टले त्यसलाई जारी गर्न सक्छ। नभए त्यही के हुने भयो, पोलिसी करप्सन हुने भयो, अनियमितता हुने भयो। यसरी उनीहरूले प्रयोग गरेर भ्रष्टाचारलाई न्यूनीकरण गर्नमा ती मुलुकहरूले उल्लेख्य भूमिका निर्वाह गरेका छन्। अब हाम्रो कन्टेक्स्टमा हामीले हेर्नुपर्छ, अब हाम्रो कन्टेक्स्टमा यो सूचनाको हकलाई कहाँ कहाँ प्रयोग गर्ने, होइन, सूचनाको हकको माध्यमबाट हामी हेर्ने। त्यसैले अहिले के गर्नु पर्यो, मेरो यहाँसँग आग्रह गराइ भने एउटा बुँदा मैले राखेँ स्थानीय तहका पदाधिकारीज्यूहरूसँग, मेयरज्यू, उपमेयरज्यूसँग मैले के आग्रह गरेँ भने तपाईँको इच्छा हुन्छ राम्रो गरौँ मेरो पालामा भन्ने सबैको इच्छा होला, हुन्छ पनि स्वाभाविक। त्यो नगरसभा र गाउँसभाभित्र, नगरसभा र गाउँसभाभित्र पनि त्यहाँ तीनटा समिति अनिवार्य हुनुपर्छ भनेर चाहिँ कानुनले त्यो व्यवस्था गरेको छ। एउटा विधायन समिति कानुन बनाउने प्रयोजनको निम्ति, अर्को लेखा समिति र सुशासन समिति भन्ने छ। त्यो सुशासन समिति यदि गठन भएको छैन भने गठन गर्नुपर्छ सभाभित्र, नगरसभाभित्र, गाउँसभाभित्र। त्यसको फङ्सन के हो भन्दाखेरि त्यसले ओभरसाइट गरिरहनुपर्छ, निगरानी गर्नुपर्छ। स्थानीय सरकारले गरेको काम कारबाहीको निगरानी गर्ने काम त्यसले गर्नु, नीतिगत निगरानी गर्न सक्छ, परियोजनागत निगरानी गर्न सक्छ, खर्चको निगरानी गर्न सक्छ, यस्तागत निगरानीबाट उसले देखेको कुराहरूलाई रिपोर्ट गर्न सक्छ, त्यो निकायलाई जवाबदेही बनाउन सक्छ, सभामा पेश गर्न सक्छ। त्यो पद्धतिको हामीले स्थानीय तहमा अभ्यास अलिक कम छ कि जस्तो मलाई लाग्छ। त्यसलाई हामीले बढीभन्दा बढी प्रयोग गर्नुपर्छ। तपाईँहरूलाई सूचनाको हकबाट यस्ता समितिहरू गठन भए कि भएनन्, यस्ता समितिहरूले कस्तो फङ्सन गरिरहेको छ भनेर पनि सूचना माग्न सकिन्छ। यदि गठन गराइरहन्छ भने गठन गर्नु पर्यो, त्यसले के फङ्सन गर्यो, इफेक्टिभ बनाउनु पर्यो, होइन? प्रदेश सभामा त विषयका समितिहरू हुन्छन्, सङ्घमा पनि विषयका समितिहरू छन्, स्थानीय तहमा पनि विषयका समिति त्यो कार्यपालिकाभित्र होइन, त्यो विधायिकाभित्र हुनुपर्छ, सभाभित्र हुनुपर्छ र त्यसले के गर्छ त निगरानीको काम गर्छ। निगरानी केमा गर्ने? नीतिगत निगरानी, त्यसले चाहिँ स्थलगत निगरानी, परियोजनागत निगरानी, कार्यक्रमगत निगरानी, त्यसलाई रिपोर्ट गर्ने सेतुको काम गर्नुपर्छ, वाचडगको काम गर्नुपर्छ त्यो कमिटीहरूलाई। त्यसैले कमिटीहरूलाई इफेक्टिभ बनाउन पनि यो सूचनाका अभियन्ताहरूले त्यतापट्टि आफ्नो केही भूमिकाहरू अझ बढी क्रियाशील गराउनु भयो भने त्यहाँ चेक एन्ड ब्यालेन्स पनि हुनसक्छ, केही सुधार त्यहीँ असल शासन कायम हुनसक्छ। मैले अहिले यहाँ इतिहासको कुरा त्यति सान्दर्भिक लागेन। यो सूचनाको हक ल्याउनलाई हामीले कति लडाइँ गरेका थियौँ होला इतिहासमा, कतिपय ठाउँमा त म आफै पनि मुद्दा हाल्न गएँ होला, कुनै बेला जानुहुन्थ्यो हुँदैन थियो, त्यही पनि लाग्यो। सूचनाको एउटा चाहिँ अभियान नभइकन मुलुकमा हाल्यौँ, बडो अप्ठ्यारो थियो। तपाईँले टनकपुर बाँध परियोजनाको विषयमा परेका मुद्दाहरूमा गरेका व्याख्या, अरू तेस्रोको पालामा गरेका व्याख्या, थुप्रो मुद्दामा व्याख्या गऱ्यौँ। अहिले पनि हेर्नुहोस् त, अहिलेको हाम्रो कानुनले सूचनाको हकले हामीहरू धेरै पछाडि छैनौँ, केही कुरा सुधार गर्नुपर्छ, सापेक्षतामा सुधार गर्नुपर्छ। तर हामीले त्यो बेला पोलिटिकल पार्टीहरू पनि ट्रान्सप्यारेन्ट हुनुपर्छ, सार्वजनिक निकायको परिभाषाभित्र रहेका सङ्घ संस्थाहरू पनि पारदर्शी जवाफदेही हुनुपर्छ भन्नेलाई परिभाषित गरेर लिएर आएको छौँ। प्रोएक्टिभ नागरिकहरू सूचना माग्न आइराख्नु पर्दैन, त्यो सम्बन्धित तह निकाय आफै सक्रिय भएर सूचना प्रवाह गर्नुपर्छ। प्रोएक्टिभ डिस्क्लोजर थ्योरी भनेर राखेका छौँ। अहिले एक ठाउँमा हाम्रो ताराजी र म सँगै थियौँ, सम्बन्धित जिम्मेवार मान्छेले भने तपाईँहरूले ओपन गभर्मेन्टको के कुरा गरे यो कताबाट के हो भन्दै हुनुहुन्थ्यो। अब कति चाहिँ अहिले पनि गर्ने मान्छेलाई ओपन गभर्मेन्टको चाहिँ कन्सेप्टमै केही क्लियर भइरहेको छैन। त्यसैले ओपन गभर्मेन्टको कुरा हो अहिले खुला सरकारको अवधारणा। यो खुला सरकारको अवधारणाले के कुरा दिन्छ भन्दा यसले निगरानीको सिद्धान्तलाई आत्मसात गरेको छ। निगरानीको सिद्धान्त, गभर्मेन्ट माथि पिपुलले निगरानी गर्ने अस्त्र भनेको यही सूचनाको हक हो। सूचनाको हकको माध्यमबाट सरकारका काम कारबाहीहरू जोसँग शक्ति छ, जसले दुरुपयोग गर्न सक्छ, जसले अनियमितता गर्न सक्छ, त्यसलाई चाहिँ निगरानी गर्ने, अनुगमन गर्ने सशक्त माध्यम भनेको सूचनाको हक हो। ओपन गभर्मेन्टको सिद्धान्तले योलाई लिएर आयो। चाहे हामी स्क्यान्डिनेभियन मुलुक भनौँ, चाहे अमेरिकाले दोस्रो विश्वयुद्धपछि सुरु गरेका अभियान भनौँ, चाहे युरोप लगायत अहिले हाम्रै मुलुकले गरेका अभियान। त्यसैले हामी ओपन गभर्मेन्ट, प्रोएक्टिभ डिस्क्लोजर आफै सक्रिय हुनुपर्छ। त्यसैले मैले यहाँ के कुरा उल्लेख गरेँ भने यो कुनै पनि कुरा त्यसको कुनै ट्याब्लेट हुँदो रहेनछ, रातारात परिवर्तन हुँदो रहेछ। संविधान कानुन बनायौँ, रातारात परिवर्तन हुँदैन। त्यो संस्कार जुन गाडेर बसेको संस्कार हुन्छ, त्यो सूचना लुकाउने प्रवृत्ति, अनुदार किसिमको पद्धति, त्यो एकैचोटि सुधार हुँदो रहेनछ। हामी हेरिरहेछौँ, त्यसलाई अलिकति हामीले घचघच्याउनै पर्छ, सक्रियता देखाउनै पर्छ, त्यसलाई रूपान्तरित गर्ने पद्धतिको व्यवस्था गर्नै पर्छ। हामीले हाम्रो सक्रियता आवश्यक पर्छ। यसकारण हामीले के गर्नुपर्ने छ, हाम्रो भूमिका यो सूचनाको हकलाई कसरी अगाडि बढाउने भन्दा यो स्वतः सूचना प्रवाह गर्ने संस्कृतिको विकास छैन। सूचना माग्न आम नागरिकहरू आफै बढी क्रियाशील छैनन्, नागरिकहरूले त्यति चासो राख्दैनन्। अहिले नागरिकको रूपमा मिडियाले अथवा सामाजिक अभियन्ताहरूले काम गरिदिनु पर्ने अवस्था छ। त्यसैले डिमान्ड साइड, सप्लाई साइड पनि त्यति उदार छैन। डिमान्ड साइडमा पनि पिपुलको जुन किसिमको चाहिँ सहभागिता हुनुपर्ने हो, उल्लेख्य हुन सकिरहेको छैन। जनताको नासोको रूपमा जनताको आवश्यकतालाई बोध गरेर त्यो मिडियाले, नागरिक समाजले, सामाजिक अभियन्ताहरूले, सूचनाका अभियन्ताहरूले सूचना माग्न सक्रिय भूमिका निर्वाह गरिदिनु पर्ने अवस्था छ। दोस्रो, मैले अहिले 61 बुँदे जुन अख्तियार दुरुपयोग अनुसन्धान अहिले कहाँ कहाँ अनियमितता र भ्रष्टाचार छ भनेर स्थानीय निकायलाई नै फोकस गरेर, स्थानीय तहलाई नै फोकस गरेर बनाएको छ। तपाईँहरूले त्यो अध्ययन गरेर त्यहाँ सूचना माग्ने पद्धति र प्रणालीको विकासमा सक्रिय हुनुपर्छ सूचनाका अभियन्ताहरूले। दोस्रो मैले राखेँ। तेस्रो मैले भने यो सभाभित्रका जुन समितिहरू त्यसलाई क्रियाशील बनाउनुपर्छ। सुशासन समिति, लेखा समितिहरूलाई प्रभावकारी बनाउनुपर्छ। अनि मात्रै स्थानीय तहको सुशासन कायम गर्न सहयोग पुग्छ। अर्को खास गरिकन यो पहिले पहिले यो सार्वजनिक सुनवाई, यो पब्लिक हेरिङको जुन कन्सेप्टहरू ल्यायौँ, पब्लिक अडिटको जुन कन्सेप्ट ल्यायौँ, सार्वजनिक सुनवाई आदि इत्यादि जुन छन्, यसलाई औपचारिकता मात्रै नराखेर यसलाई बडो संस्थागत रूपमा कानुनमा त केही ल्यायौँ, धेरै ठाउँमा त्यो म प्र्याक्टिकल अभ्यासमा गएको देख्दिनँ, केही ठाउँमा राम्रो काम पनि भएको छन्। त्यसैले यो सार्वजनिक सुनवाईलाई, यो चाहिँ सार्वजनिक लेखालाई जुन हामीहरू भन्छौँ नि, त्यसको चाहिँ पब्लिक अडिटको कुराहरू, पब्लिक हेरिङका कुराहरूलाई हामीले बढीभन्दा बढी प्रयोगमा ल्याउनुपर्छ स्थानीय तहमा। त्यसैले जहाँ फङ्सन हुन्छ त्यहीँ फन्ड हुन्छ, फन्ड जहाँ छ फङ्सन त्यहीँ हुन्छ। स्थानीय तहमा फङ्सन पनि छ, फन्ड पनि छ, अब चाहिँ अन्य कुरा पनि त्यहीँ हुने हुनाले त्यसमा बढी हामी सचेत हुनुपर्दछ। त्यसैले मैले अहिले हामी खास गरिकन दलहरूलाई पनि जिम्मेवार बनाउनुपर्छ, दलसँग पनि सूचना माग्ने। अहिले एउटा बडो चाहिँ दलीय संस्कार हिसाबमा कुरा गरिरहेको थिएँ, अहिले यो दलको चाहिँ व्हिपका कुराहरू उठिरहेको, यो व्हिपको विषयमा पनि हामीले चाहिँ बुझ्नुपर्ने अवस्था छ। व्हिप केमा जारी हुन्छ, केमा जारी हुँदैन आदि इत्यादि कुरा हामीले सुरुकै दिनदेखि राम्रो अभ्यास गरेनौँ भनेदेखि चाहिँ नि सार्वभौम जुन शक्ति प्रयोग गर्ने निकायहरू कमजोर हुन पुग्छन्। यसतर्फ पनि हामीले बडो विचार गर्नुपर्छ। यसलाई हामीले अहिले एउटा व्यवस्थापन गर्नुपर्ने, सबै राजनीतिक दलहरू एउटै किताबमा उभिएर यसलाई केही अनुशासनका कुराहरू, केही जिम्मेवारीका कुराहरूलाई पनि दलको भित्र पनि पारदर्शिता, जवाबदेहिता कायम गर्ने, किन दलकै सरकार हुन्छ अहिले, यो हेर्नुपर्छ हामीले। अहिले कतिपय ठाउँमा मैले देख्छु यो निर्णय गर्ने प्रक्रियामा गाउँपालिका नगरपालिकाको निर्णय गर्ने प्रक्रियामा बहुमतको त निर्णय हुन्छ, सर्वसम्मतको निर्णय हुन्छ, बहुमतको जो अल्पमतमा छ त्यसले आफ्नो मत राख्न पाउने कि नपाउने भन्दा नदिने चलन छ कतिपय ठाउँमा। उनले पनि त रेकर्डमा त राख्न पाउनु पऱ्यो नि त। हामी फैसला गर्दाखेरि बहुमतको फैसला अल्पमतको फैसला लेख्छौँ भनेदेखि त्यो पनि अभ्यासमा लानुपर्छ। आजको अल्पमत कुनै दिन बहुमत होला, कहिलेको बहुमत कहिले अल्पमत पर्ला, त्यो विभिन्न विचार हुन्छन्। त्यसैले त्यो विचारलाई हामीले त्यो स्पेस दिनुपर्छ, त्यो संस्कारमा जानुपर्छ। त्यसैले अहिले स्थानीय तहमा माइनेट कसरी लेख्ने, प्रमाणित कसले गर्ने आदि इत्यादि पनि विभिन्न किसिमका विभिन्न ठाउँका अभ्यासहरू छन्। यसलाई हामीले युनिफर्मिटी, सबैको भोइसलाई त्यहाँ चाहिँ रिफ्लेक्सन हुने, सबैको चाहिँ मूल प्रवाहीकरण गर्नको निम्ति हामीले डिसिजनको प्रोसेसमा त्यसलाई हामीले मूल प्रवाहमा ल्याउनको लागि उनको भूमिकालाई सशक्तिकरण गर्ने प्रयोजनको निम्ति पनि अभियान यो अगाडि बढाउनुपर्छ। यति कुरा राखेर स्थानीय सरकारलाई सबल बनाउनुपर्छ। जुन उद्देश्य संविधानले राखेको छ त्यसलाई पूर्ण गर्न क्रियाशील हुनुपर्छ। तपाईँहरूको भूमिका भनेको अर्थ जो यो अभियानमा लागेका छौँ, अझ यो भूमिका निरन्तर आवश्यक छ भन्ने मलाई लाग्छ। यति कुरा राख्दै तपाईँहरूको अभियान सफल होस् यही कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय संविधानविद, सूचनाको हकका विद काशीराज दाहालज्यू। टिप्पणीको म क्रममा आउँछु। आफ्ना महत्त्वपूर्ण केही कमेन्ट्सहरू, केही यहाँहरूका सुझावहरू, थप गर्नुपर्ने कुराहरू, अब्जर्भेसनहरू छ भने राखिदिनको लागि म अनुरोध गर्छु र म सबैभन्दा पहिला डाक्टर मुक्ति रिजाललाई अनुरोध गर्छु।
दाहालजीको प्रस्तुतिमा आफ्नो तर्फबाट खासै केही त्यस्तो कमेन्ट गर्ने कुरा देख्दिनँ। वास्तवमा उहाँले आफ्नो प्रस्तुतिमा सम्पूर्ण कुराहरू चाहिँ कभर गरिसक्नु भएको छ। अत्यन्त भर्साटाइल प्रोलिफिक राइटर पनि हो उहाँ, अत्यन्त राम्रो प्रस्तुतकर्ता पनि हो। र यो लोकल गभर्मेन्टको कुरा गर्दाखेरि मलाई याद छ, हामी सुरु सुरुमा सँगसँगै पनि काम गर्ने सौभाग्य मलाई मिलेको थियो। उहाँले स्थानीय स्वायत्त शासन ऐनको 1990 पछिको जुन स्थानीय सरकारको जुन एरा थियो, त्यो एरामा पनि उहाँले चाहिँ ह्यान्ड होल्डिङ सपोर्ट, ऐन बनाउनेदेखि लिएर र जनप्रतिनिधिहरूलाई प्रशिक्षणद्वारा क्षमता अभिवृद्धि गर्ने काममा उहाँको ठुलो योगदान रहेको थियो त्यो बेला पनि। र पछि 17 वर्षसम्म स्थानीय तहको निर्वाचन हुन सकेन, स्थानीय तह कर्मचारीको नेतृत्वमा चले। त्यो बेला पनि नागरिकहरूको अधिकारहरूको सन्दर्भमा होस् या सुशासनको सन्दर्भमा उहाँले धेरै ठुलो योगदान पुर्याउनु भएको थियो र नीति निर्माणबाट पनि र क्षमता अभिवृद्धि र एडभोकेसी, सिभिक इनपुटदेखि पोलिसी इनपुट सबै क्षेत्रमा उहाँको अत्यन्त ठुलो योगदान रहेको छ। र आज पनि उहाँ यही विषयमा लाग्नु भएको छ। र उहाँको प्रस्तुति मलाई चाहिँ के लाग्यो भने एन्टिसिपेटरी कमेन्टेटर, के यो कमेन्ट गर्ने व्यक्तिले अथवा परिचर्चा गर्ने व्यक्तिबाट के कुरा आउन सक्छ भन्ने सम्भावित चाहिँ कमेन्टहरूलाई समेत ध्यान राखेर उहाँले सबै कुरा समेटिसक्नु भएको छ। त्यसैले मेरो काम अत्यन्त सजिलो भएको छ। मैले थप कुरा केही देखाएको छैन उहाँको अभिव्यक्तिभन्दा बाहिर मैले आफूले राख्नुपर्ने कुराहरू, तर एक दुईवटा कुराहरू म आफ्नो तर्फबाट पनि केही राख्न चाहन्छु। र हाम्रो सङ्घीय संवैधानिक परिपाटीमा स्थानीय सरकारको महत्त्वको बारेमा, त्यहाँ भएको व्यवस्थाको बारेमा उहाँले राखिसक्नु भएको छ। एक दुईवटा विशिष्टताहरू हामी कहाँ के छ भने यो सायद संसारकै एउटा विशिष्ट प्रयोग हो हाम्रो कन्टेक्स्टमा। र मलाई के लाग्छ भने यो हाम्रो जुन चाहिँ फेडरल सङ्घीय व्यवस्था छ, यो एउटा डेभोल्युसनरी फेडरलिजम हो। हाम्रो एउटा सेन्ट्रलाइज्ड स्टेट थियो, त्यसलाई डिसएग्रिगेट गरेर अथवा त्यसलाई चाहिँ युनिटरी स्टेटलाई चाहिँ डिसएग्रिगेट गरेर हामीले फेडरल युनिटहरू बनाएका छौँ। यस्तो किसिमको मोडलको जुन एउटा चाहिँ फेडरल कन्टेक्स्ट छ, हाम्रो फेडरल डिस्पेन्सेसन छ, त्यो डिस्पेन्सेसनमा हाम्रो जति बलियो स्थानीय सरकारको व्यवस्था सायद संसारमा अरू मुलुकको संविधान, मैले सामान्यतया साउथ अफ्रिकाको अथवा ब्राजिलको संविधानलाई मैले हेर्दाखेरि र इभन इन्डियाको पनि पछिल्लो पटक चाहिँ संविधान संशोधन गरेर त्यहाँ पनि संवैधानिक बनाइयो, तर यी तिनवटा मुलुकहरूमा चाहिँ लोकल गभर्मेन्टलाई धेरै महत्त्व दिएको छ र त्यो कन्टेक्समा पनि हामी धेरै माथि छौँ जस्तो लाग्छ। किनभने दुईवटा मात्रै मैले चाहिँ यसको विशेषताहरू, एउटा त के देखिन्छ भने कन्करेन्ट पावर, साझा अधिकार, तिनै तहको सरकारले साझा अधिकारको प्रयोग गर्न पाउने साझा अधिकारको व्यवस्था छ। धेरै अधिकांश मुलुकहरूमा, सबै जसो मुलुकहरूमा यो साझा अधिकारको व्यवस्था सङ्घ र प्रदेशमा मात्रै सीमित छ भने हामी त्यो तिनै तहको सरकारले चाहिँ साझा अधिकारको कन्करेन्ट पावर एक्सर्साइज गर्न पाउने एउटा व्यवस्था। र अर्को व्यवस्था के हो भने र यो अप्पर हाउसको रिप्रेजेन्टेसनमा चाहिँ स्थानीय तहको अथवा स्थानीय सरकारको चाहिँ इलेक्टोरल कलेजको रूपमा स्थानीय तहका पदाधिकारीहरूको त्यहाँ पनि भोट गर्न पाउने अधिकार, त्यो के हो भने अरू मुलुकहरूमा इभन भारतमा पनि के छ भने त्यो चाहिँ अब प्रदेश सरकारसम्मको मात्रै हुन्छ र स्थानीय तहलाई त्यो अधिकार दिएको छैन, त्यो खालको संवैधानिक व्यवस्था छैन। हामी कहाँ यी दुईटा व्यवस्था बाहेक एउटा अर्को पनि एउटा के छ भने विघटन गर्न नपाउने र निलम्बन गर्न नपाउने इनडिस्ट्रक्टिबल लोकल युनिटको व्यवस्था गरेको। यो तिनवटा कारणले गर्दाखेरि हाम्रो चाहिँ लोकल गभर्मेन्ट संसारको एउटा विशिष्ट लोकल गभर्मेन्टको रूपमा छ। र मलाई के लाग्छ भने नन सेन्ट्रलाइज्ड कन्टेक्स्टमा सबभन्दा बलियो लोकल गभर्मेन्ट भएको मुलुक स्विजरल्यान्ड हो। कम्युनहरू त्यहाँको त्यत्तिकै बलियो छ, जहाँ चाहिँ अब कहिले केन्द्रीकरणै भएन, त्यहाँ राज्यको निर्माण नै तलबाट हो र हामी माथिबाट भनौँ न डिसेन्ट्रलाइज अथवा डेभोल्युसनरी फेडरल एरेन्जमेन्ट भएको मुलुकमा सायद हाम्रो मुलुक फेडरल लोकल गभर्मेन्ट सबभन्दा शक्तिशाली भएको मुलुक हो भन्ने यो दुई तिनवटा विशेषताहरू राख्दै उहाँको चाहिँ पेपरको कुरा गर्दाखेरि मैले चाहिँ के पाउँछु भने बडो राम्रोसँग उहाँले अर्गनाइज गर्नुभएको छ। सुरुमा चाहिँ लोकल गभर्मेन्ट त्यहाँ भएका प्रब्लमहरूलाई स्टेट अफ the art, अब अहिलेसम्मका डेभलपमेन्टहरू 61वटा चाहिँ जुन सुझावहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको सुझावहरू समेतलाई पनि समेटेर उहाँले चाहिँ प्रब्लमलाई डायग्नोसिस गर्नुभएको छ। प्रब्लमलाई डायग्नोसिस गरिसकेपछि त्यसको कसरी सम्बोधन गर्न सकिन्छ, सप्लाई साइडको कुरा राख्नुभयो पहिला, त्यसपछि त्यसको सम्बोधन गर्नलाई चाहिँ राइट टु इन्फर्मेसनलाई एउटा स्ट्राटेजिक टुलको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ भनेर बडो राम्रोसँग त्यो पेपर पनि चाहिँ राम्रोसँग एकदम सब्सट्यान्टिभ इन्फर्मेसन सहितको पेपर छ र उहाँले अझै थप कुराहरू गर्नुभएको हुनाले त्यसलाई चाहिँ त्यसमा छुटपुट भएका कुराहरूलाई बडो व्याख्या गरेर प्रस्तुत गरिसक्नु भएको छ। त्यसैले स्थानीय तहको सरकारको कुरा गर्दाखेरि उहाँले जुन समस्याको कुरा गर्नुभयो, अब केही समस्याहरू छन् नै, यद्यपि चाहिँ उहाँले नै भनिसक्नु भएको छ कि मैले अहिले हेर्दाखेरि अधिकांश जिल्लाहरूमा स्थानीय तहको म आफूले पनि क्लोजली अपरेसनल लेभलमा इम्पिरिकल लेभलमा गएर हेर्दाखेरि धेरै राम्रा कामहरू भएको छन्, धेरै राम्रो नेतृत्वको विकास हुने सम्भावनाहरू म त्यहाँ देखेको छु। विकासकै सन्दर्भमा कुरा गर्दाखेरि अब ऐन कानुनकै निर्माणकै सन्दर्भमा पनि लोकल पार्लियामेन्टले थुप्रै राम्रा कामहरू गरेको स्थिति देखिन्छ। त्यसपछि जनसहभागिता पनि राम्रा कुराहरू चाहिँ त्यहाँ भएका छन् र केही उसले त एकदमै राम्रो अब सुशासनको हिसाबले पनि मलाई लाग्छ एउटा जिल्लामा कम्तीमा 3-4वटा लोकल गभर्मेन्टलाई छान्ने हो भने मोडल लोकल गभर्मेन्टको रूपमा चाहिँ हामीले भेट्न सकिन्छ, सूचकहरू बनाएर छान्दाखेरि पनि चाहिँ भेट्न सकिन्छ। तर केही समस्याहरू छन्, ती समस्याहरूलाई हाम्रो दाहाल सरले आफ्नो कार्यपत्रमा अथवा आफ्नो पेपरमा चाहिँ राम्रोसँग उल्लेख गर्नुभएको छ। र जस्तो कि एउटा त के भने अहिले हाम्रो सन्दर्भ पनि एकदमै अब सङ्क्रमण अझै पनि सिद्धिया छैन, 33 भनौँ न चान्चुन 3300 लोकल गभर्मेन्टहरूलाई 753मा झार्दाखेरि अलिकति ह्यापाजार्ड किसिमको चाहिँ डिमार्केसन भयो। त्यसले गर्दाखेरि अहिले पनि मुद्दा मामलाहरू त्यो डिमार्केसनबाट सिर्जित चाहिँ ह्यापाजार्ड, कसैको के मिल्या छैन, कहीँ चाहिँ मुकामहरू हैन सेवा केन्द्रहरू मिल्या छैन, हेड है सदरमुकामहरू मिल्या छैन, गाविस गाउँपालिका नगरपालिकाको, त्यसले गर्दाखेरि अहिले धेरै थुप्रै विवादहरू ह्यापाजार्ड डेलिनिएसन भएको छ। अब त्यो हतारमा गर्दाखेरि कतिपय कुराहरूको जहाँ केन्द्र हुनुपर्ने थियो, जसलाई चाहिँ व्यवस्था गर्नुपर्ने थियो त्यो अनुसारको नभएको हुनाले पनि अहिले ह्यापाजार्ड डेलिनिएसनको कारणले गर्दाखेरि सेवा केन्द्रहरूमा सेवाग्राहीहरूले अलिकति समस्या, केही ठाउँमा त्यो समस्या भोग्नु परेको अवस्था छ भने केही ठाउँहरूमा मुद्दाहरू पनि परेको अवस्था एउटा चाहिँ त्यो पनि म यहाँनिर औँल्याउन चाहन्छु। र आवश्यक कानुनको अभाव पनि छँदैछ। अझै प्रदेश सरकारले अथवा सङ्घीय सरकारले बनाइदिनु पर्ने जुन एउटा इनेबलिङ लेजिस्लेसनहरू त्यसको चाहिँ त्यो पनि नबनेको अवस्था छ। कतिपय कन्टेक्समा जनशक्तिको समस्याको कुरा उहाँले औँल्याउनु भएको छ। तर जनशक्ति मात्रै होइन कि सक्षम जनशक्ति, कम्पिटेन्ट ह्युमन रिसोर्स जुन अहिलेको अब एकदमै डिजिटली स्किलफुल जनशक्ति चाहिने अवस्था छ। पुरानो खालको ट्रेडिसनल ह्युमन रिसोर्स जुन चाहिँ पठाइएको छ त्यो पनि कम्पिटेन्ट ह्युमन रिसोर्सको अभाव चाहिँ अहिले पनि लोकल गभर्मेन्टले उठाइरहेको समस्या छ। र अब एउटा चाहिँ के हो भने अहिले लिडरसिपको पनि एउटा समस्या छ। कतिपय ठाउँमा अत्यन्त चाहिँ सबल, सक्षम, कम्पिटेन्ट इलेक्टेड लिडर चाहिँ भएको अवस्था छ भने विभिन्न कारणले गर्दाखेरि निर्वाचनमा अब अलिकति हाम्रो इलेक्सन चाहिँ महँगो भएको हुनाले पैसा खर्च गर्न सक्ने पृष्ठभूमि भएका साथीहरूलाई तलको भूमिका अथवा भनौँ मेयरको अथवा चेयरम्यानको भूमिका दिने अवस्था परिपाटीले गर्दाखेरि पनि के भयो भने अहिले चाहिँ लिडरसिपकै पनि कम्पिटेन्समा क्यारेक्टर कम्पिटेन्स र पर्फर्मेन्स कम्पिटेन्स दुइटै कुराहरूमा पनि केही ठाउँमा चाहिँ समस्या भएको कुरा हामीले देखेकै छौँ। र त्यसपछि अब जनप्रतिनिधि र कर्मचारी बिचकै कन्फ्लिक्ट छ, जनप्रतिनिधि बिचकै पनि कन्फ्लिक्टको अवस्था छ अहिले हैन। अब मेयर डेपुटी मेयरको बिचमा पनि आफ्नै दलकै भए पनि त्यहाँनिर अधिकारको बाँडफाँडको कुरा, एक्साइजको कुराहरूमा, त्यसपछि तल चाहिँ यो एक्जिक्युटिभ र लेजिस्लेचरको बिचकै चाहिँ कन्फ्लिक्टहरू छ, कर्मचारी र चाहिँ जनप्रतिनिधिहरूको बिचको कन्फ्लिक्ट, यो सबै कुराहरू र यो अधिकारको दोहोरोपन, अस्पष्टता र त्यसपछि लोकल गभर्मेन्टको अधिकार क्षेत्रमा प्रयोगमा हस्तक्षेप, केन्द्र सरकारको हस्तक्षेप, अब शिक्षाकै कुरा, अरू विभिन्न कुराहरू छन्। यी सबै कारणले गर्दाखेरि समस्याहरू देखिए तापनि तर पर्फर्मेन्सको हिसाबले पनि हामीले चाहिँ त्यो ब्यालेन्स सिटमा हेर्दाखेरि ज्यादै निराशाजनक पर्फर्मेन्स नभएको कुरा म यहाँ औँल्याउन चाहन्छु। अब म चाहिँ यो सप्लाई साइडमा सुशासनका लागि गर्नुपर्ने कुरा र डिमान्ड साइडमा गर्नुपर्ने कुरा, यो सप्लाई साइडको कुराहरू गर्दाखेरि अब स्थानीय सरकारका प्रतिनिधिहरूलाई अथवा संस्थागत हिसाबले र व्यक्तिगत हिसाबले चाहिँ क्षमता अभिवृद्धिको कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा छ, किनभने सुशासन क्षमता अभिवृद्धिसँग सम्बन्धित कुरा छ। त्यसपछि अब मलाई लाग्छ के भने अलिकति संस्थागत हिसाबले पनि यो इलेक्सन सिस्टममै पनि हामीले रिभ्यू गर्नुपर्ने हो, लोकल इलेक्सन सिस्टममा त्यो पनि हेर्नुपर्ने। र हाम्रो काशीराज सरले भनिसक्नु भएको छ लेखा समितिको कुरा, मलाई लाग्छ यहाँ सम्पूर्ण कुराहरू गरिसक्यो, मले पले हेर्नेदेखि लिएर सम्पूर्ण त्यो चाहिँ एउटा लेखा समितिको व्यवस्था छ, ऐनले पनि गर्नुपर्छ भन्ने छ, तर लेखा समिति बनाएर र त्यहाँ भएको एसेम्ब्लीको अपोजिसनको मेम्बरलाई त्यसले लिड गर्ने गरेर र लेखा समिति या सुशासन समितिको निर्माण गरेर त्यहाँ भएको कुरा छलफल गरेर त्यो अलि ओभरसाइट फङ्सन लोकल लेभलमा गर्नुपर्ने कुराहरू पनि त्यत्तिकै देखिन्छ भने अब अलिकति दोहोरोपन पनि छ यो चेक एन्ड ब्यालेन्सको हिसाबले। न्यायिक समितिको कामको कुरा गर्दाखेरि अब यो पनि गभर्नेन्सको हिसाबले पनि अब पोलिटिकली इलेक्टेड उसलाई डेपुटी मेयरलाई चाहिँ अब त्यहाँनिर न्याय भनौँ के अरे जुडिसियल एडजुडिकेसनको काम दिएको छ, त्यो अलिकति सेपरेसन अफ पावरको हिसाबले पनि मिल्दैन र स्पिकरको भूमिका चाहिँ चेयरले गर्ने काम। र मलाई त के लाग्छ भने अझै चाहिँ यो हाम्रो सिस्टम प्रेसिडेन्सियल हो कि पार्लियामेन्ट्री, त्यहाँ चाहिँ अलिकति एक खालको तलको सिस्टम हाम्रो दुईटा तहमा चाहिँ पार्लियामेन्ट्री हामीले मोडल अप्नायौँ भने त्यहाँनिरले अलिकति चाहिँ हामीले एक खालको कन्फ्युजिङ छ यो हाम्रो प्रेसिडेन्सियल, किनभने अब एउटा मेयर चाहिँ जनताबाट आएको छ अथवा एउटा चेयरम्यान आएको छ, उसले फेस गर्नुपर्छ। अलिकति त्यो इन्स्टिट्युसनल चाहिँ रिफर्महरूको पनि जरुरी छ। मलाई लाग्छ के भने अबको सुधारहरूमा हामीले लोकल गभर्मेन्टलाई इफेक्टिभ बनाउने हो भने अलिकति इन्स्टिट्युसनल रिफर्म पनि गर्नुपर्ने कुरा छ। र म अन्तमा यो सिभिक साइडको धेरै कुरा आइसकेको छ। मलाई के लाग्छ भने साउथ अफ्रिकाकै पनि एउटा उदाहरण, उनीहरूले सुरुमै के गरेका थिए भने अब हामीले अहिले लोकल करिकुलमको कुरा छ, लोकल गभर्मेन्ट एजुकेसन हाम्रो लोकल करिकुलमहरूमा स्थानीय तहले आफ्नो पाठ्यक्रम पनि बनाउनु पर्नेछ। स्थानीय तहको अधिकारको बारेमा उसले गर्नुपर्ने कामको त्यसको महत्त्वको बारेमा नागरिकहरूलाई एउटा लोकल गभर्मेन्ट एजुकेसनकै बारेमा पनि एउटा नागरिकहरूलाई शिक्षा दिनुपर्ने, किनभने त्यो नागरिकहरूको इन्गेजमेन्ट, कन्स्ट्रक्टिभ इन्गेजमेन्ट र पार्टिसिपेसनका लागि अब त्यो प्लानिङको चाहिँ अहिले 7वटा साइकलको कुरा चाहिँ छ हैन, पहिला 14 को उ थियो। अब यो सबै कुराहरूको चाहिँ समेटेर र लोकल करिकुलम बनाएर नागरिकहरूलाई एउटा एक्सटेन्सिभ लोकल गभर्मेन्ट एजुकेसन चाहिँ चलाउनु पर्ने, नागरिकहरूको सहभागिताको लागि र नागरिकहरूले बुझ्नु पर्यो लोकल गभर्मेन्टको के महत्त्व छ, तब मात्र त्यो इन्गेजमेन्ट र ओनरसिप हुन्छ। र अर्को भएको जुन चाहिँ सुशासन दिग्दर्शन र यो प्लानिङ प्रोसेसको लागि पनि गाइडलाइनहरू बनाएको छ नेपाल सरकारको तर्फबाट, लोकल गभर्मेन्टलाई त्यो मोडलहरू पठाएको छ। ती चिजहरूको पनि राम्रोसँग आरटीआई एक्टिभिस्टहरूले त्यहाँ के व्यवस्था छ र के के कुराहरूको इम्प्लिमेन्टेसनलाई पहलहरू भएको छ छैन भन्ने कुराले अलिक राइट बेस्ड एप्रोचबाट पनि हेर्न सकिन्छ जस्तो लाग्छ। सानो कमेन्टलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद।
Thank you Mukti sir. निरन्तर लोकल गभर्मेन्ट र लोकल डेमोक्रेसीमा उहाँको होल लाइफ केन्द्रित छ। उहाँ निरन्तर लेख्नुहुन्छ, पढ्नुहुन्छ, विभिन्न भूमिकामा सधैँ उठाउनुहुन्छ। हाम्रो धनगढी उपमहानगरपालिकाका मेयर निरपौडज्यूलाई अनुरोध गर्छु।
धन्यवाद आदरणीय तारा दाई। वास्तवमा उहाँहरूका विषयमा कमेन्ट गर्ने त अवस्था छैन जस्तो मलाई लाग्छ र म उहाँहरूलाई एक दुईटा सुझाव, हामी कहाँ भ्रष्टाचार आफै गर्दैछौँ भन्ने कुरामा मात्रै केही एक दुईटा कुराहरू राख्न चाहन्छु। हामी सबभन्दा पहिला त स्थानीय सरकार अथवा सबै सरकार खरिद प्रक्रियामै भ्रष्टाचार गर्छौँ कि भन्ने मलाई लाग्छ। अब त्यसलाई हामी के कसरी गर्छौँ, पहिलो भ्रष्टाचार त्यही हुन्छ जस्तो मलाई लाग्छ। किनभने मलाई एउटा अनुभव छ, मैले चुनाव जितिसकेपछि 22औं दिनको दिन सूचना निस्किसकेको थियो, त्यसको हामीले चुनाव लड्दै गर्दा र पास गर्ने क्रममा त्यसको समिति हुन्छ, त्यो समितिले पास गरेर ल्याइसकेपछि मेयरकोमा जान्छ त्यो, र मेयरले पास गर्दा अगाडि बढाइसकेपछि त्यो अवस्था कस्तो सिर्जना भयो भने, म विद्युतको कुरा गर्छु। विद्युतको हामीसँग त्यो पोलहरूमा लगाउँदा त्यो बल्बहरू लगाउने एउटा स्ट्यान्ड हुन्छ, बत्ती सहितको त्यो स्ट्यान्ड बजारमा पाउँदो रहेछ 650 रुपियाँमा, र हामीले त्यो स्ट्यान्ड 1850मा पास गऱ्यौँ। 1850मा पास गर्दा अनि सिडिओ साहब र मेरो राम्रो सम्बन्ध थियो, तर उहाँले मलाई डाइरेक्ट चाहिँ भन्न सक्नु भएन।
कुनै थ्रोबाट मेयर साहब तपाईँले के गर्नुभएको भन्ने म्यासेज मसँग पुग्यो। के गर्नुभएको आज भन्ने कुरा म्यासेज पुग्यो, मैले त केही पनि गरेको छैन भन्ने कुरा भइसकेपछि तपाईँ आज दिनभरि गरेका कामहरूमध्ये सोच्नुहोस् त भन्ने कुरा भएपछि अनि मैले दिनभरि जनताहरू भेट्ने बाहेक एउटा काम त्यो पनि गरेको थिएँ। अनि तुरुन्तै मैले त्यो फाइल मगाएर मैले त्यसलाई बदर गरेँ र अनि मैले मार्केटमा मेरो कर्मचारी साथीहरू सहित र मेरो जनप्रतिनिधि पठाउँदा त्यो प्रत्येक पसलमा त्यसको मूल्य 600 देखि 700 रुपियाँ पर्दो रहेछ भने अनि हामीले कहाँनिर भ्रष्टाचार गर्न रोकेनौँ त? अब या त म व्यापारी हुनु पर्यो, मेयर व्यापारी हुनु पर्यो। अब अहिले परिस्थिति के छ भने इन्जिनियर पनि मेयर हुनुपर्ने, अनि त्यसपछि गएर IT engineer पनि मेयर हुनुपर्ने, अनि प्रशासनिक पनि मेयर हुनुपर्ने भनेपछि अब यसलाई कसरी रोक्न सकिन्छ? पहिलो कुरा यसलाई रोक्नुपर्छ भन्ने मेरो मान्यता हो। प्रमुख प्रशासकीय अधिकृतले चाहेका कुराहरू जे पनि हुने, त्यसका लागि हामीले धेरै कानुनहरू पढ्नु नपर्ने, तर नगर प्रमुखले र त्यो बडीले चाहेका कुराहरू केही पनि नहुने अहिलेको परिस्थिति चाहिँ त्यो हो। त्यसैले यसलाई कसरी सुधार गर्नुपर्छ भने हामीलाई भन्दा पनि अझै राज्य संयन्त्रका कर्मचारी साथीहरूलाई अझ बढी एवारनेस गराउने हो कि भन्ने हो मेरो विषयमा चाहिँ। किनभने हामी 5 वर्षका लागि आउँछौँ, हामीले जनताका लागि काम गर्ने हो। भ्रष्टाचार रोक्नका लागि कर्मचारी साथीहरूले भ्रष्टाचार रोक्यो भने हामी भ्रष्टाचार गर्न सक्ने स्थितिमा छैनौँ। यो कुरा चाहिँ प्रष्ट कुरा हो। किनभने या त त्यो मेयर अथवा त्यो मन्त्री अथवा माननीय सांसदज्यूहरू सबै कुरामा विज्ञ हुनु पर्यो, त्यो मान्छेले भ्रष्टाचार गर्न सक्ला, तर हामी चुनाव लडेर आएकाले भ्रष्टाचार गर्न सक्छ भन्ने मलाई लाग्दैन। यो कुरामा चाहिँ यहाँहरू विज्ञ हुनुहुन्छ, यो कुरा उठाउनुपर्छ जस्तो लाग्छ। अर्को विषय प्रसङ्गभन्दा बाहिर गएर पनि एउटा कुरा म राख्दैछु। अर्को यो देशमा सबैभन्दा ठुलो भ्रष्टाचार हामीले असार मसान्तलाई मानेका छौँ। मैले यहाँहरूले के लाग्छ मलाई थाहा छैन, तर मैले गरेको विचार के भने मैले अहिलेसम्म 4-5 वर्ष 5-7 वर्ष मैले स्थानीय सरकार र यसको गतिविधि हेर्दा असार मसान्तमा चाहिँ हामीले 50% भ्रष्टाचार हामीले असार मसान्तमा गर्दैछौँ र आर्थिक कमजोरीको पार्ट पनि असार मसान्तमा गर्दैछौँ। अरबौँ रुपियाँको कारोबार गर्ने सङ्घ संस्थाहरूलाई दुईटा फाइल राख्नुपर्ने हामीले बनाएका छौँ। वैशाखमा पनि राख्नु पर्यो 1 गतेदेखि, अनि असारको पनि राख्नु पर्यो भने आर्थिक व्यवहार पनि बढाएका छौँ। र के भने असारमा हामीले गरेको तटबन्धन पैसा बुझाउने बेलासम्म त्यो तटबन्धन बगिसकेका हुन्छ, पैसा बुझिसकेपछि त्यो तटबन्धन बगिसकेका हुन्छ र अनि असारको 25 गतेभित्र सक्नुपर्छ भनेर 24 घन्टा पानी परिराखेको छ, हामी पिच गरिराखेका छौँ। 24 घन्टा पानी परिराखेको छ, हामी पुलको चाहिँ लेन्टर गरिराखेका छौँ भने यी कुराहरूलाई पनि यहाँहरूले हेरिदिनुपर्छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा यो सरकार भनेर भनेको छ, तर यो सरकारले गर्नुपर्ने कामहरू केही पनि छैन। यहाँहरूलाई थाहा छ प्रत्येक दिन पत्र पत्रिकामा आइराखेको छ धनगढीको महानगरपालिकाको पिच सडकमा रुखहरू छ, प्रत्येक दिन कान्तिपुर सहितमा पनि आएको छ त्यो। अनि सरकारहरू क्याबिनेटकै टिम पनि एकीकृत छैन, वन एकातिर छ, सामाजिक मन्त्रालय एकातिर छ भने खानेपानी मन्त्रालय एकातिर छ। हामी पिच बनाउँदै जान्छौँ स्थानीय सरकारहरू, खानेपानीले पिच तोड्दै गर्छ, अनि विद्युतले पोल हाल्दै गर्छ, दूरसञ्चारले पोल हाल्दै गर्छ। त्यसैले यो जुन पनि योजनाहरूलाई चाहिँ एकीकृत रूपमा अगाडि लैजाने हो कि हामीले, त्यो एउटा किसिमको प्रावधान भयो भने अझै राम्रो हुन्छ कि। र अहिले अर्को समस्या, आन्दोलन गरेर 20 वर्ष आन्दोलन गरेर 3वटा सरकार खडा गर्यौँ, तर यो प्रदेश सरकारले स्थानीय सरकारलाई पनि तनाव, सङ्घीय सरकारलाई पनि तनाव भइरहेछ। तर आन्दोलन हामीले गर्यौँ, 20 वर्षसम्म आन्दोलन चाहिँ गर्यौँ, तर यो दुईटै सरकारलाई काम गर्न नदिने किसिमको प्यारेलल एउटा चाहिँ बिचमा प्रदेश सरकार आएर समस्याको विषय खडा भएको छ। हामीले अहिले स्थानीय सरकारमा काम गर्नुपर्ने कानुनहरूका रूपमा अहिलेसम्म हामीले 31-32वटा कानुन स्थानीय सरकारले बनाइसक्यौँ, प्रदेशले एउटा कानुन पनि दिनुपर्ने कानुन एउटा पनि हामीलाई दिन सकेका छैन। त्यो बारेमा पनि अब यहाँहरू विज्ञ हुनुहुन्छ, त्यो पनि हेरिदिनु पर्ने जस्तो लाग्छ। अर्को कुरा, अहिले स्थानीय सरकार वास्तवमै चलाउन चाहेर पनि चलिरहेको छैन, त्यो राज्य संयन्त्रका कारणले गर्दा। कर्मचारीलाई दुईटा पार्ट बनाइदिएको छ, या त हटाइदिनु पर्यो स्थानीय कर्मचारी, जो हिजो स्थानीय कर्मचारी छ तपाईँहरू आफ्नो अधिकार लिएर जानुहोस् भनेर हटाइदिनु पर्यो। निजामती कर्मचारीलाई एक लेयरमा राखेको छ, अनि स्थानीय कर्मचारी जो हिजो वास्तवमै 20 वर्षसम्म बचाउने कर्मचारीलाई चाहिँ हिजो 20 वर्ष त त्यो कर्मचारीले बचाएको हो नि त स्थानीय सरकार, अनि त्यो कर्मचारीलाई चाहिँ अहिले के भने रद्दीको टोकरी बराबरको बनाइदिएको छ। यो दुईटा विषयलाई पनि जति बेलासम्म हामी समायोजन गर्दैनौँ स्थानीय सरकार अगाडि बढ्न सक्ने सम्भावना धेरै कम छ। र अहिले स्थानीय जति पनि हामीसँग कर्मचारी आएको छ, स्थानीय कर्मचारीलाई काम गर्ने कर्मचारी आएको छैन, किनभने ज्ञानै छैन, कम्प्युटर चलाउन आउँदैन। अब अहिले कम्प्युटर चलाउन आउँदैन भने सरकार कसरी चल्छ? त्यसैले गर्दा त्यो किसिमको प्रावधानहरू छ, परिस्थिति छ, यसलाई पनि मध्यनजर राख्नुपर्छ भन्ने हो। यो सुशासनले वास्तवमै यो कार्यक्रमले धेरैभन्दा धेरै हामीले ज्ञान चाहिँ दिएको छ। अनि अर्को कुरा के भने सबैलाई एउटै टोकरीमा राख्ने छ, यसलाई चाहिँ व्यवस्थापन गरेर जानुपर्छ। कान सुनेको भरमा मात्रै अगाडि बढिदियो भने त्यसले अहिलेको सरकारलाई फेल गराउने योजना हो कि तिनटै सरकारलाई, अथवा कसै यो भित्र मिलीभगत छ कि, 753 वटालाई एउटैमा राखिदिने, वास्तवमा खोजी नीति गरेर अगाडि बढ्ने किसिमको परम्परालाई चाहिँ विश्लेषणात्मक रूपमा समाचार सम्प्रेषण भइदियो भने अझै राम्रो हुनसक्छ। र अर्को कुरा के भने दबावका लागि ल तेरो समाचार यो किसिमको समाचार आयो भने के दिन्छस् त भन्ने खालको दबावमा राख्ने प्रक्रिया पनि भइराखेको अवस्था छ। यसलाई पनि विश्लेषणात्मक रूपमा अगाडि आइदियो भने हामीलाई काम गर्न सजिलो हुन्छ। सुझाव दिने, नराम्रा गरेका कामहरूलाई नराम्रो गरेको छौ पनि भन्ने त्यो ठिक छ, तर के भने गर्दै नगरेका कामहरू मेरो एकचोटि व्यापक रूपमा त्यो नदी पार गर्दाखेरि, त्यो डुङ्गा पार गर्दाखेरि को समाचार आयो, व्यापक रूपमा भाइरल भयो धनगढीको। तर के भने उसले 100 रुपियाँ लग्दै थियो, मैले 15 रुपियाँ लगाएँ, किनभने मैले नखोले पनि उसले 100 रुपियाँ लिइराखेको थियो, उसले 100 रुपियाँ, 150 रुपियाँ, 200 रुपियाँ लिइराखेको थियो। तर के भने मैले 15 रुपियाँमा ल्याएँ, अनि उसले साइकलको 50 रुपियाँ, 100 रुपियाँ लिइराखेको थियो, मैले 5 रुपियाँमा ल्याएँ, किनभने एउटा सिस्टममा ल्याएँ, उसले चलाइराखेको थियो, डुङ्गा उसको थियो, नदी दुइटै देशको छ। तर के भने मैले त्यसलाई चाहिँ कन्ट्रोल गर्न खोजेँ, व्यापक भाइरल भयो। तर वास्तविकता के हो भने फिल्डमै बुझिदियो भने त्यसले अझै राम्रो हुन्थ्यो भन्ने हो। र अर्को कुरा के भने स्थानीय सरकार का अधिकारहरू सबै खोसिँदैछन्। अब यसमा हामी पनि लबिङ गर्दैछौँ, यहाँ छौँ हामी, स्थानीय सरकारहरू छ। अब त नगरपालिका सङ्घले पनि यसको पहल गर्छ होला। अब सिंहदरबारको सबै अधिकारहरू घर घरमा पुगेको छ भन्ने कुरा भन्दा पनि हिजोको स्थानीय सरकारले दिएको सुविधा पनि अहिले हामी दिन सकिरहेका छैनौँ। किन दिन सकिराखेका छैनौँ भने यो ध्यान केन्द्र, ज्ञान केन्द्र र जे जे केन्द्रहरू छन् नि, यी केन्द्रहरूले झन् बवाल गरेको छ। अब कैलालीको मान्छेलाई 15,000 रुपियाँ कृषिले दियो भने उसले जानुपर्ने कहाँ भयो भने महेन्द्रनगर जानुपर्ने भयो। उसले दुईचोटि महेन्द्रनगर जाँदा 15,000 सिद्धिन्छ होइन। डडेलधुराकोले कहाँ जानुपर्ने भयो? डोटी जानुपर्ने भयो। अनि डोटी जानुपर्ने भयो भने त्यो 15,000ले त्योभन्दा त पहिलेकै संयन्त्र छँदै थियो। नभए अहिले के भने सबै संयन्त्र स्थानीय सरकारमा छ भने अरू संयन्त्र किन चाहियो? सबै संयन्त्र छ, कृषि स्थानीय सरकारमा छ, स्वास्थ्य स्थानीय सरकारमा छ, अनि त्यसपछि गएर पशु स्थानीय सरकारमा छ, भेटनरी, भने अझ अन्य संयन्त्रहरू किन चाहियो? पूर्वाधार छ, यी सबै हुँदाहुँदै अन्य संयन्त्र थप किन गर्ने? त्यो कर्मचारीलाई पनि जहाँ अभाव छ, अहिले पनि एउटा स्थानीय सरकारको कर्मचारी चारवटा स्थानीय सरकार एउटा लेखाले चलाइरहेको छ। स्थानीय सरकार चारवटा छ तर लेखापाल एउटै छ, हाकिम दुईटाले चलाइ भने ती कर्मचारीलाई त्यहाँ सिफ्ट गरे हुन्छ। अनि हाम्रो भएको ठाउँमा जहाँ सुगम छ त्यहाँ चाहिँ 200 कर्मचारी पठाएको छ। अहिले पनि अब दुईटा कैलाली जिल्लामै दुईटा स्थानीय सरकार सडकमा छ, सूर्य अत्तरियामा छ, मोहन्याल चाहिँ लम्कीमा छ। कर्मचारी एउटा सचिव छ, एउटा सचिवले चलाइरहेको छ त्यो दुईटा गाउँपालिका। भने हामीसँग 400 जना कर्मचारी छ, पठाएको छन्। अनि हाकिम साहब 3 महिना भएको हुँदैन, सरुवा गरे परिस्थिति छ। यी कुराहरूलाई पनि मध्यनजर यहाँहरू केन्द्रमै हुनुहुन्छ, ड्यासिङ गर्न सक्ने यहाँहरूसँग सबै कुराहरू छ, यो चाहिँ हेरिदिनु पर्ला जस्तो मलाई लाग्छ। म आफूले चाहिँ दलित महिला र महिलालाई बोलाएर उहाँहरूलाई चाहिँ मैले सधैँ झगडा गर्छु उहाँहरूसँग, तपाईँहरूले नेतृत्व के को गर्नुभयो त्यो कुरा पहिला तपाईँहरूलाई जरुरी छ। महिलाको नेतृत्व गर्नेले महिलाका पक्षमा बोल्नु पर्यो, अनि दलितको नेतृत्व गर्ने पक्ष दलितको पक्षमा बोल्नु पर्यो। म त्यो नगरसभामा तपाईँहरू किन बोल्नुहुन्न, तपाईँहरू किन माग्नुहुन्न भनेरसम्म मैले लागिराखेको हुन्छु उहाँहरूसँग र पटक पटक कार्यक्रमहरू पनि गरिराखेको हुन्छु। र अर्को कुरा के भने अहिले सङ्घीय सरकार र प्रदेश सरकारले वितरण गर्ने बजेटमा फरक किसिमको बजेटहरू वितरण भइरहेछ। आफ्नो मेरो जो यसको टुल्सहरू छ, टुल्समा बजेट आउनु पर्यो। स्थानीय सरकारको 7वटा प्रक्रिया छ, स्थानीय सरकारले त्यो तरिकाले बजेट बाँड्नु पर्यो। प्रदेशको आफ्नो किसिमको टुल्स छ, तर सम्भावना के भने को यो अध्यक्ष कसको फेभरको, मेरो फेभरको, ल त्यो गाउँपालिकालाई यति पैसा हालिदिने। सङ्घीय सरकारले पनि त्यही गरिराखेको छ। निश्चित टुल्स पछि जो निश्चित टुल्स पछिको बजेटहरू छ त्यो बजेटहरू वितरण राम्रो तरिकाले भइराखेको छैन। आफ्नो र मेरो भन्नेलाई भएको छ भन्ने कुरा राख्दै हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद धनगढीका मेयर निर पौडजीलाई। मलाई एकदमै यो राइट फोरम जस्तो किन लाग्यो भने प्रशासन सुधार आयोगको अध्यक्षज्यू यहाँ हुनुहुन्छ र मोस्ट अफ the उहाँले हाइलाइट गर्नुभएका 10-12वटा पोइन्ट्सहरू चाहिँ यो आयोगको लागि एकदमै इम्पोर्टेन्ट फिडब्याक लोकल गभर्मेन्टको आजको गभर्नेन्सलाई पनि त्यसले एउटा फेरि सङ्घीय सरकारलाई उहाँले रिपोर्ट दिँदा, सुझाव दिँदा यी कुराहरूले पक्कै ठाउँ पाउँछन् भन्ने मैले आश लिएको छु।
स्थानीय तहमा सुशासन र जवाफदेहिता सहितको उत्तरदायी सरकार सिर्जना गर्नका लागि सूचनाको हकलाई कसरी शासन प्रणालीसँग जोड्नुपर्छ भन्ने सन्दर्भमा अहिले भर्खरै हामीले वरिष्ठ संविधानविद काशीराज दाहालका विचारहरू सुन्यौं र त्यसमाथि हाम्रो सुशासन प्रवर्धनको लागि प्रतिबद्ध भएर लाग्नुभएका धनगढी उपमहानगरपालिकाका मेयर नृपौडका विचारहरू पनि सुन्यौं। यसैगरी लामो समयदेखि नेपालमा जनताको नजिकको स्थानीय सरकारको लागि वकालत गर्दै आउनुभएका लोकल डेमोक्रेसीका च्याम्पियन सुशासन विज्ञ डाक्टर मुक्ति रिजालका कमेन्टहरू पनि सुन्यौं। अब यो सन्दर्भमा सूचनाको हक कार्यान्वयनका लागि थप चुनौतीहरू के छन् त? हामीले सूचनाको हकको महत्व र त्यसले सुशासनमा पर्ने प्रभावका बारेमा त बृहत्तर छलफल गर्यौं, तर अझ त्यसमा चुनौतीहरूको पक्ष कस्तो छ त? अब हामी सुनौ वरिष्ठ पत्रकार, सूचनाको हकका एकजना जानकार श्री हरिविनोद अधिकारीलाई।
मलाई एउटा सबभन्दा रमाइलो चाहिँ के लाग्यो भने तीनटा पक्षको कुरा सुनियो एउटै मञ्चमा अहिले। एउटा काशीराजजीको भनाइ, अनि विकासको तर्फबाट मुक्तिजीको भनाइ र नृपजीको अहिले आफ्नो समस्या। अब सुशासन छ कि छैन म अलमल्ल परेँ। नृपजीको भनाइले दुईटै कुरा एकैचोटि भन्नुभयो उहाँले। एउटा भन्नुभयो सबैलाई एउटै बास्केटमा नहाल्नुहोस्, किनभने काम गर्ने पनि छन् र नगर्नेलाई र गर्नेलाई एकै ठाउँमा नराख्नुहोस्। अर्को कुरो उहाँले सुशासन नभएका कुराहरू सबै देखाइदिनु भयो। कर्मचारी छैनन्, दक्ष जनशक्ति छैन, काम गर्दाखेरि परेको समस्या, हामीले असार मसान्तलाई बढी जोड दिन्छौँ, यी जम्मै कुरा भन्नुभयो। त्यति हुँदाहुँदै पनि म अब काशीजीको मैले हिजो चाहिँ यो पत्र पढेँ र केही कुराहरू सम्झिया थिएँ। अब काशीजीको दोहोरो भूमिका छ काशीराजजीको। एउटा उहाँ मागकर्ताको पनि प्रतिनिधित्व गर्नुहुन्छ, किनभने उहाँले नि यो सबै कानुनहरू बनाइदिएर आज हामीलाई सजिलो बनाइदिनु भएको छ। अर्कोतिर आपूर्तिकर्ताको पनि उहाँ प्रतिनिधित्व गर्नुहुन्छ, किनभने उहाँ प्रशासनिक अदालतको पनि अध्यक्ष हुनुहुन्थ्यो र उहाँले केही त्यस्ता नजिर बस्ने खालका निर्णयहरू गरेर पनि कर्मचारीहरूको पेन्सनका बारेमा पनि गरिदिनु भएको थियो। भन्दा उहाँ आपूर्तिकर्ता र मागकर्ता दुइटैको पक्षमा हुँदाहुँदै पनि मैले के चाहिँ भेटिनँ उहाँको मौखिक रूपमा भन्दा पनि र लेखाइमा पनि, भने हुइसिल ब्लोअरहरूलाई परेको समस्याको बारेमा उहाँले कहीँ पनि बोलिदिनु भएन। उहाँले कानुन बनाइदिनु भयो र त्यो कानुनलाई पक्रिएर मानिसहरू गए, सूचनाको हक माग्न भनेर सबैजना घर घर गए, गाउँपालिका गए, वडामा गए, नगरपालिकामा गए, नेपाल सरकारमा गए। न नेपाल सरकार दिन्छ, सूचना आयोगको यहाँ राष्ट्रिय सूचना आयोगको सचिवजी हुनुहुन्छ, उहाँहरूको के समस्या छ भने सचिवजी आज यहाँ हुनुहुन्छ नि, पुग्दाखेरि उहाँ सचिव हुनुहुन्छ कि हुनुहुन्न उहाँलाई पनि थाहा छैन। जुन कुरो अघि नृपजीले भन्नुभयो कर्मचारीहरू परिवर्तन भने अब यहाँबाट त्यहाँ पुग्नुहुन्छ, भन्छन् के भने नि केही ठाउँहरू यस्ता छन् रे जहाँ सरकारलाई मन नपरेका मान्छेलाई पठाउँछन्, जुन अघि नृपजीले भन्नुभयो है, मैले उहाँको भनाइलाई सापट्टि लिएर त्यस्ता त्यही केही ठाउँहरू छन् जहाँ फालिदिन्छन् अथवा काम गर्न दिन्छन्, काम गर्न पनि दिँदैनन्। त यी कुराहरूलाई चाहिँ काशीराजजी आफू त्यस्तो ठाउँमा भएकोले पनि उहाँले सूचनाको हकलाई प्रयोग गर्दा परेका समस्या चाहिँ सरसर्ती भनिदिनु भयो, यो ठाउँमा यस्तो यस्तो छ, तर त्यसलाई कसरी समाधान गर्ने भन्ने मैले चाहिँ मिनिमम तरिकाले काशीराजजीको उहाँको जुन मिनिमम तरिकाले हेर्ने जुन थियो नि त्यहाँनिर चाहिँ उहाँ अलिक पन्छिन खोजे जस्तो अलिकति त्यो चाहिँ दिएको छैन दिनुपर्छ होइन, उहाँले प्रिस्क्राइब गर्न पर्यो कि यदि भएन भने हिजोको 25,000 होइन अब 5 लाखको गर्ने हो कि पत्रकारलाई चाहिँ 15 लाखको र 10 लाखको कुरा थियो र बल्ल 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 सबैजना कराएर काशीराजजी पनि कराउनु भयो त पहिले बल्ल बल्ल त्यो हिजो हट्या छ, कसले प्रतिनिधिसँग गएर के हुन्छ थाहा छैन। तर जानाजान सूचना नदिने व्यक्ति प्रमुख वा सूचनाको उत्पत्ति गर्ने व्यक्तिलाई के गर्ने भन्ने बारेमा उहाँले त्यो कुरा बोलिदिनु भएन। अबको सूचना आयोगको प्रदेशमा सूचना आयोगै गठन नहुने भयो। हेर्नुहोस् है, अब राष्ट्रिय सूचना आयोग जिउँदैछ केन्द्रमा सङ्घमा, तर प्रदेशमा सूचना आयोग नै त्यो बारेमा पनि बोलिदिनु भएन, किन उहाँ त त्यसमा पनि अहिले प्रधानमन्त्रीलाई दिनुभएको त्यो प्रतिवेदनमा सूचना आयोगहरूको विस्तारित स्वरूपको बारेमा भनेको जस्तो मैले जहाँसम्म जे कुरा चुइएर आयो त अब 46 सालको आयोगको प्रतिवेदन आएको छैन, 63 सालको आयोगको प्रतिवेदन आएको छैन अहिलेसम्म, भने यस्ता प्रतिवेदनहरू आउलान् नआउलान् सधैँभरि समस्याग्रस्त कुरा हो। र पनि तिनटै तहका मानिसहरूको एकै ठाउँमा कुरा सुन्न पाउँदा चाहिँ हामीलाई रमाइलो भयो। र मलाई चाहिँ लाग्छ सबैभन्दा अहिलेको समस्या भनेको चाहिँ सूचना माग्ने व्यक्तिहरूको सुरक्षाको कुरा आयो। सूचना दिन मिल्ने नमिल्ने त स्पष्ट भनिदिनु पर्यो नि, दिन नमिल्ने भए यो कारणले दिन नमिल्ने भनेर लेखेर दिनु पर्यो। त्यो किसिमको संस्कार विकास अघि आफै काशीराजजीले भन्नुभयो, जबसम्म संस्कृति बन्दैन तबसम्म यो गाह्रो भइरहेछ भन्नुभयो। मलाई लाग्छ सरकार होइन संस्कारको कुरा आयो। सरकारमा बन्न त निर्वाचनबाट आइहाल्दो रहेछ मान्छे, तर संस्कार बस्ने भनेको चाहिँ धेरै समय लाग्दो रहेछ। शिक्षाको कुरा ल्याउनु भयो अघि मुक्तिजीले, त्यो शिक्षा पनि गाह्रो भयो। शिक्षाले पनि नि अब अहिले सबैभन्दा बढी भ्रष्टाचार भएका कुराहरू आइरहेछन्, अब यसलाई कसरी रोक्ने होला? सूचनाको हकले पनि भ्रष्टाचार रोक्न सकिएन भनेपछि झन् इन्डेक्स 11 त घट्यो त भने, तर मान्छेले महसुस गर्न सकेका छैनन्। झन् झन् तीन तीनवटा सरकार भए भनेर झन् अप्ठ्यारो परेको कुरा पनि आयो।
यति भन्दै म काशीराजजीको कुरालाई, धेरै कुराहरूमा काशीराजजीको कुराले त हामीले ज्ञानै पाउँछौँ, उहाँ त हाम्रो यो सबै कुराको स्रोत हो, धेरै विषयको पनि स्रोत हो। र कतिपय कुराहरू हामी त व्यक्तिगत सम्बन्ध हुनाले यो कुरा के हो काशीराजजी भनेर म पनि व्यक्तिगत रूपमा यो कुरा बुझिनँ है भनेर सोध्ने ठाउँ हाम्रो स्रोत नै उहाँ हो। त्यसले गर्दाखेरि अरू जम्मै कुरा छ। तर सूचना माग्ने व्यक्तिहरूको असुरक्षा जुन बढिराखेको छ, त्यो असुरक्षालाई चाहिँ कसो गर्यो भने सूचना पनि दिनै पर्ने, खुलासा पनि गर्नै पर्ने, नदिएमा भन्ने खालको जसले गर्दा बाध्यकारी होस् सूचना दिनुपर्ने। यति भन्दै म आफ्नो कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद।
फ्रिडम चौतारी पडकास्टको यो श्रृङ्खलामा हामीले सुन्यौं स्थानीय तहमा भइरहेको हाम्रो जुन शासन प्रणाली छ यो नयाँ हो र यो नयाँ शासन प्रणाली ज्यादै महत्त्वपूर्ण पनि छ र जनताको नजिकको यो शासन प्रणालीलाई जिम्मेदार जवाबदेही बनाउन, खुला बनाउनको लागि सूचनाको हकको महत्त्वबारे एउटा बृहत्तर सैद्धान्तिक बहस हामीले यो पडकास्टमा जारी राखेका छौं। अब फेरि हामी अर्को पडकास्टमा पनि यही विषयमा निरन्तर यो बहसलाई अगाडि लानेछौं। बहसमा सहभागी हुनुभएका सबै व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
खुला, पारदर्शी, जवाफदेही र उत्तरदायी सरकार सिर्जना गर्न नागरिकहरू सुसूचित, सक्रिय र जागरुक हुनुपर्दछ। तपाईलाई आजको पडकास्ट कस्तो लाग्यो? आफ्नो केही महत्त्वपूर्ण प्रतिक्रिया, सुझाव तथा जिज्ञासा भए फ्रिडम फोरमको पैसा नलाग्ने टेलिफोन नम्बर 166001 02022 अथवा फ्रिडम फोरमको इमेल freedomforum2005@gmail.com अर्थात् freedomforum2005@gmail.com मार्फत पनि हामीलाई प्रतिक्रिया जनाउन सक्नुहुन्छ। आजको पडकास्टबाट म आदित्य दाहाल बिदा चाहन्छु। नमस्कार।